आउँछ होइन, यहाँको सिनारी यस्तो नजरा बजरा यस्तो लभली छ होइन। यो सिनारीमा एउटा जाओस् ल, के हो त, के गर्नुपर्छ त हामीले अब?
मलाई चाहिँ अब सिनारियो हेर्दा आफ्नो यसो हुन्छ नि, टाइम लाइन आफ्नो हेर्छु नि त, आफ्नो के लाग्छ भने कोही पनि सन्तोकी हुँदैन क्या लाइफमा। सेटिस्फ्याक्सन भन्ने चिज भने यो एउटा वर्ड हो, सेटिस्फ्याक्सन चिज भन्ने एउटा यस्तो वर्ड हो कि सुन्दामा नि सन्तोक नै लाग्दैन क्या, सन्तोक नै हुन्न कि यो कुरा सुन्दा क्या।
सेटिस्फ्याक्सन। लाइफमा जे होस् मान्छेहरू कुनै पनि कुरामा सेटिस्फाई छैन होइन यो
सेटिस्फाई छैन होइन, तर
मान्छेहरू।
जे छ त्यसमा रमाउनु चाहिँ सिक्न पर्छ, किनकि त्यो चिज चाहिँ अरूमा पाइँदैन कि, किनकि तिमीले त्यो टाइमसम्म त्यो चिजसँग टाइम स्पेन्ड गरिरहेको छौ, त्यसको भ्यालु अनि त्यसको अलिकति हुन्छ नि टाइमलाई चाहिँ अलिकति रेस्पेक्ट गर्दै जस्ट किप अन मुभिङ, म चाहिँ त्यही भन्छु।
नाइस। दामी जस होइन, लाइफ गोज अन होइन त।
लभली हुन्छ, लुक एट it होइन, एकदमै कस्तो हेर अहिले यहाँ छु, के थाहा न भोलि यही दृश्य हामी समुद्रमा हेर्लाौँ, यही दृश्य हामी एभरेस्टमा नि हेर्लाौँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री छ होइन, अब टाइमले डिटरमाइन गर्छ अब कुन ठाउँमा हुन्छ पछि हामी, तर अहिले चाहिँ we are living the moment.
दामी छ नि।
यो मोमेन्ट भनेको चाहिँ कस्तो मोमेन्ट भनेको चाहिँ एकदमै प्लिजिङ टाइपको मोमेन्ट हो क्या हाम्रो लागि, एकदम जोयफुल, यस्तो पोजिटिभ एनर्जी दिन्छ जस्तो क्या, like it will really help you in turn point in your life.
एकदम जोयफुल होइन त।
लाइफमा टर्निङ पोइन्टहरू धेरै आउँछ। These are the things, these are the moment that will make you alive and just feel proud of yourself. मलाई चाहिँ त्यही लाग्छ।
दामी हो नि, त्यही हो, दामी।
I say thank you. अब जुत्ता लाउँछु है म।
ल।